중요한 반대말, केही महत्त्वपूर्ण विपरीत अर्थ हो। पार्ट 1 मा चाहिँ खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु। खानुल्दा गोलाइमा पातलो हुनु, खुक्ता गोलाइमा बाक्लो हुनु। खानुङादा सम्भव हुनु, फुलगानुङादा असम्भव हुनु। खादा जानु अनि ओदा भनेको आउनु। खाब्यप्ता हल्का हुनु, मुगप्ता गह्रौँ हुनु, भारी हुनु, लोड हुनु भन्छ है। खाइफादा दर्ता गर्नु, थालथोइ आदा बदर गर्नु, रद्द गर्नु भन्छ। खाइफादा चाहिँ दर्ता गर्नु भने थालथोइ आदा चाहिँ रद्द गर्नु, बदर गर्नु। खाचा भनेको यो नक्कली के, नक्कली कुराहरूलाई के त खाचा भन्छ। र छिन्चा भनेको साँच्चै वास्तवमा सक्कली कुरा हो अथवा ओरिजिनल कुरा अथवा सक्कलीलाई छिन्चा अथवा साँच्चै पनि भन्न सकियो है। खाएजा पीडा दिने व्यक्ति, फिएजा पीडा पाउने व्यक्ति। खान्दानादा सरल हुनु अथवा सामान्य हुनु, फोक्चाफादा जटिल हुनु, भिडभाड हुनु। फेरि खान्दानादा सरल हुनु, छासे आदा विस्तृत हुनु। यो खान्दानादाको दुईटा छ है। खान्दानादाको 반대말 फोक्चाफादा, खान्दानादा सरल सामान्य हुनुको चाहिँ फोक्चाफादाको चाहिँ भिडभाड जटिल हुनु पनि अर्थ लाग्छ। अनि खान्दानादा फेरि सरल सामान्य हुनुको छासे आदा विस्तृतमा हुनु पनि अर्थ लाग्छ। खाथिदा फस्नु, अड्किनु है। कुनै पनि ठाउँमा चाहिँ मान्छे गएर फसे भन्छ नि, म यो ठाउँमा गएर फसेँ, यो ठाउँमा अड्किएँ भन्छ नि, त्यसलाई फस्नु अड्किनुलाई खाथिदा। अनि थालछुलादा त्यहाँबाट निस्किनु, भाग्नुलाई चाहिँ थालछुलादा। खामछुदा लुकाउनु, केही कुरा चाहिँ आफू साथमा लुकाउनु अथवा मनको भावना र कुराहरू लुकाउनु, केही सामान चिजवस्तु लुकाउनु अथवा मनको कुराहरू विचारहरू लुकाउनु चाहिँ खामछुदा। अनि खोबे खादा भनेको चाहिँ के त लुकाएको कुरा देखाउनु अथवा लुकाएको भावना मनको कुराहरू चाहिँ प्रकट गर्नु, खोबे खादा। खाङ्जे भनेको जबरजस्ती, अनि छाजिन भनेको स्वेच्छाले अथवा आफ्नो इच्छाले। खाङादा बलियो हुनु, सेदा थुनथुनादा यो तिनटैको अर्थ एउटै हो, बलियो हुनु, दह्रो हुनु, कडा हुनु। अनि याखादा चाहिँ के त कमजोर हुनु, विक हुनु। खत्ता उस्तै हुनु, थारुदा फरक हुनु। खाछी भनेको सँगै, थाल्ली भनेको फरक अथवा अलग। फेरि खाछी भनेको सँगै, होन्जा भनेको एक्लै। खेगाङ भनेको शैक्षिक सत्रको सुरुवात, छोङ्गाङ भनेको शैक्षिक सत्रको अन्त्य। अथवा केही कुरा शिक्षा सम्बन्धीको सुरुवात छ भने त्यसलाई खेगाङ भन्छ, अनि शिक्षा पढाइ सम्बन्धी कुरा चाहिँ अन्त्य हुन्छ भने त्यसलाई चाहिँ छोङ्गाङ भन्छ। खेअप भनेको सञ्चालन गर्नु, खोल्नु, फेअप भनेको बन्द गर्नु भन्छ। खेअपले चाहिँ सञ्चालन गर्ने, खोल्ने कुरा जनाउँछ, फेअपले चाहिँ बन्द गर्ने कुरालाई जनाउँछ। खेइन भनेको व्यक्तिगत कुरा जनाउँछ भने थान्छे भनेको सामूहिक समूहमा। खजल आदा अस्वीकार गर्नु, अनि फादा थुरिदा भनेको स्वीकार गर्नु, त्यसलाई आफूमा सम्हाल्नु भन्छ कि। खजु आदा बसोबास गर्नु, फी खजु आदा यो गैर बसोबास अथवा बसोबास नगर्नु भन्दा हुन्छ। खक्चङ आदा चिन्ता गर्नु, आन्सिम आदा राहत महसुस गर्नु अथवा चिन्तामुक्त हुनु है। खक्चङ आदा चिन्ता गर्नु भने आन्सिम आदा चिन्तामुक्त हुनु। खनगाङ आदा स्वस्थ हुनु, फ्याङ्गा खादा भनेको चाहिँ के हो त यो रोग लागेको हुनु अथवा रोगले कमजोर हुनुलाई फ्याङ्गा खादा भन्छ। खनगाङ आदा स्वस्थ हुनुको चाहिँ फ्याङ्गा खादा, फ्याङ्या खादा भनेको चाहिँ रोगले कमजोर हुनु, अस्वस्थ हुनु, किनकि फ्याङ भनेको रोग, या खादा कमजोर, रोगले कमजोर हुनु। अनि खन्जु आदा सुक्खा हुनु, मारुदा सुक्नु भन्छ। अनि छत्ता भनेको भिज्नु, भिजेको हुनु। खम्दा भनेको कालो, अनि हुइदा भनेको सेतो है। खम्दा कालो हुन्छ अनि हुइदा भनेको सेतो हुनु हुन्छ है। यसको स्पेलिङ पनि यहाँ राम्रोसँग हेर्नु पर्यो। अनि ख्यम्सो खादा भनेको चाहिँ के त विनम्र हुनु। ख्यम्सो खादा भनेको के त विनम्र हुनु अथवा नम्र हुनु। अनि खमान हादा भनेको चाहिँ के त अहङ्कारी हुनु, विनम्रता नहुनु है। ख्यम्सो खादा चाहिँ नम्र हुनु, विनम्र हुनुलाई ख्यम्सो खादा भन्छ भने त्यही अहङ्कारी हुनु, घमण्डी खालको हुनुलाई चाहिँ खमानादा। खेसोखादा चाहिँ लगातार हुनु, खुमानादा, खुमान्दुदा भनेको छोड्नु, त्याग गर्नु। अनि अन्तिममा छओन भनेको चाहिँ के हो त? उच्च तापक्रम, सरी, खोओन भनेको चाहिँ उच्च तापक्रम, छओन भनेको न्यूनतम तापक्रम अथवा न्यून तापक्रम। खोले उच्च जनाउँछ, छले न्यून जनाउँछ। अनि खोओन उच्च तापक्रम, छओन न्यून तापक्रम। यो चाहिँ पार्ट 1 मा रहेकै फान्देमाल फिसुथानहरू रहेको थियो।